दिदीबहिनीको जग्गाहरू चाहिँ बिक्री गरेर सहकारीमा चाहिँ पैसा राखेको थिएँ घर बनाउने भनेर। त्यो चाहिँ घर बनाउन पनि पाएन र म एउटा व्यवसायी पनि हो र अहिले व्यवसाय मेरो लगभग बन्द जस्तै पनि चाहिँ छ।
मेरो श्रीमान कहाँ हुनुहुन्छ नि थाहा छैन, के पनि थाहा छैन। मेरो त्यहाँ एक रुपियाँ हामीले राखेको पनि छैन, लिएको पनि छैन, कसैलाई ऋण दिलाएको पनि छैन, ऋण देऊ भनेको पनि छैन, डिपोजिट गराएको पनि छैन। हामी फरक खाले पीडित भएर चाहिँ मलाई चाहिँ अब यहाँबाट चाहिँ मेरो जग्गाको एक रुपियाँ पनि मैले पाएको छैन होइन। कसरी के हुन्छ, मलाई चाहिँ यहाँबाट न्याय दिलाउनु पऱ्यो। मेरो श्रीमानले चाहिँ बिगारेको रहेछ, खाएको रहेछ भनेदेखि छानबिन हुनु पऱ्यो।
हाम्रो अहिले कान्तिपुरको धेरै जग्गाहरू ब्याङ्कले लगेको अवस्था छ। जो बचतकर्ताले जुन जग्गामा सबभन्दा ठुलो आशा राखेर बसेका छन् ती जग्गाहरू भट्टाभट ब्याङ्कले कुनै पनि छलफल बिना, कुनै पनि राय सल्लाह बिना भट्टाभट आफ्नो नाममा लगेको र त्यो पनि एक किसिमले भन्दा कौडीको मोलमा उनीहरूको नाममा गएको देखिन्छ।
यी त सहकारी पीडित केही प्रतिनिधि पात्र मात्रै हुन्। देशभरिका करिब 3050 सहकारीबाट पीडितहरू हिजोआज आन्दोलनमा छन्। सहकारीमा जम्मा गरेको आफ्नो रकम अपचलन भएको भन्दै उनीहरूले सरोकारवाला सबैलाई कारवाहीको दायरामा ल्याउन समेत माग गरेका छन्।
ब्याङ्कको ऋण पनि हामी आफै तिर्छौँ भन्ने अवस्थामा छौँ। ब्याङ्कले लिलाम नगरोस्, नगर्ने वातावरण मिलाइयोस् र उसको बाँकी रहेको सम्पत्ति बाँकी रहन्छ, जति रहन्छ त्यो सम्पत्ति हामी आफै बचतकर्ता बाँडेर लिन तयार छौँ र त्यो चाहिँ देवकुमार नेपालीलाई आउने वातावरण चाहिँ मिलाइयोस्।
अनलाइन सफ्टवेयर चाहिँ सकभर चाहिँ नियन्त्रणमा लिनु पर्यो। कति हो त बचतकर्ता, कति हुन् त ऋणीहरू कति हुन् भन्ने चिज चाहिँ अहिले पनि उनीहरूले भित्र लुकीछिपी त्यो अनलाइनको सफ्टवेयर चलाइरहेको देखिन्छ। त्यो भयो भने एकिन विवरण आउँछ।
हामीले यसलाई अझ विकराल हुन दिनबाट रोक्न तुरुन्तै यिनीहरूलाई कारवाही गर्नलाई यिनीहरूको 3-4 पुस्ते सम्पत्ति रोक्का गरियोस्, पासपोर्ट रोक्का गरियोस्, परिवारको समेत सम्पत्ति रेकर्ड लिइयोस्, घर बताउनु पर्यो भने हामी सहयोग गर्छौँ, पुलिसले ट्र्याक गरोस्।
बुधबार सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिमा उपस्थित भएका करिब 29वटा सहकारी संस्थाका पीडितहरूले सहकारीका नाममा रहेको चल अचल सम्पत्ति जफत गरी पीडितको रकम फिर्ता गरिदिन आग्रह गरेका छन्। समितिका सभापति सूर्यबहादुर थापाले देशका सबै सहकारी नभई केही सहकारीमा समस्या देखिएको भन्दै निष्पक्ष छानबिन गरी समयमै प्रतिवेदन तयार गर्ने बताउनुभयो। उहाँले सहकारी सम्बन्धमा जोडिएका विभिन्न पक्षसँग निरन्तर छलफल भइरहेको र तथ्य तथ्याङ्कलाई नै मुख्य आधार मान्ने समेत बताउनुभयो।
2373 सहकारीको समस्या होइन, यो चाहिँ केही सहकारीको समस्या हो। हामीले आफ्नो समस्या हो, यो देशको समस्या हो, यो राष्ट्रिय समस्या हो। सहकारी समस्याको समाधान भएन भने राष्ट्रिय समस्याको समाधान हुन्न भन्ने बुझेरै यो महत्त्व दिएका छौँ।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने समेत सहकारी अपचलनमा जोडिएको भन्दै संसदीय छानबिन समिति गठन गरिएको थियो। समितिले पीडित पक्षका साथै घटनाबारे उजुरी लिने निकाय प्रहरी तथा नियमन गर्ने निकाय राष्ट्र ब्याङ्कसँग समेत छलफल गरिसकेको छ। समितिले छानबिनका दायरामा ल्याउने भनिएका 29वटा सहकारीको मात्र 40 अर्ब 51 करोड रुपैयाँ भन्दा बढी रकम अपचलन भएको देखिएको छ। तर छानबिन समिति बनेपछि सहकारीबाट पीडित भएको भन्दै देशैभरिबाट उजुरी आउने क्रम भने बढेको छ। क्यामेरामा ध्रुव थापाका साथ सलोजा दाहाल, काठमाडौँ।